स्वागत छ भाइ बहिनीहरूलाई। आज म तपाईहरुलाई क्लास 11 मा चाहिँ पढ्न कुन विषय पढ्नको लागि चाहिँ कति जीपीए चाहिन्छ त्यो फ्याकल्टी वाइज चाहिँ भन्न गइरहेको छु। तपाईहरुलाई यो इन्फर्मेसन भयो भने भोलि एससी दिने बित्तिकै हामीले कुन विषय पढ्नका लागि चाहिँ हामीलाई के के क्राइटेरिया आवश्यक पर्छ अथवा कति जीपीए चाहिन्छ त्यो कुराहरू सजिलो हुन्छ। त्यसैले अब म ढिला नगरिकन तपाईहरुलाई यसबारेमा चाहिँ थोरै इन्फर्मेसन दिन गइरहेको छु। अब क्लास 11 एससी पास भइसकेपछि हैन क्लास 11 पढ्न कम्तीमा 1.6 जीपीए चाहिँ चाहिन्छ, ओभरअल हुनु पर्यो हैन। ओभरअल जीपीए हाम्रो कति हुनु पर्यो भने 1.6 हुनु पर्यो। योभन्दा बढी भए त झनै राम्रो भइहाल्यो, तर योभन्दा तल एभरेज जीपीए छ भने त्यति बेला हामी पढ्न पाउँदैनौँ। ओके, त्यसै गरिकन कम्पलसरी विषयमा चाहिँ हाम्रो कम्तीमा पास मार्क्स चाहिँ आउनुपर्छ। कम्तीमा पास मार्क्स चाहिँ हाम्रो के हुनु पर्यो, आउनु पर्यो। अब पुरानो उसमा चाहिँ हाम्रो ग्रेडिङ उसमा चाहिँ डी प्लस गरेको थियो, अहिलेको उसमा चाहिँ अब यो ग्रेड गर्दाखेरि सम्भवतः यो हाम्रो डीमा आउँछ। पास मार्क भन्ने बित्तिकै 35 to 40 39 भन्ने मार्क्समा आउँछ। त्यसैले यो कुरा त अब हाम्रो एभरेजमा अथवा ओभरअलमा भयो। ओभरअलमा के रहेछ भने हाम्रो 1.6 जीपीए ल्याउनु पर्ने रहेछ सबैमा एभरेजमा, कम्तीमा चाहिँ कम्पलसरी विषय चाहिँ पास हुनुपर्ने रहेछ है। अब हामीले फ्याकल्टी वाइज जानको लागि साइन्समा कति, म्यानेजमेन्टमा कति अथवा हाम्रो एजुकेसनमा कति, अनि त्यसपछि हामीले ह्युमेनिटिजमा विषयगत रूपमा चाहिँ कति ल्याउनुपर्छ त्यो कुराहरू हामी भन्न गइरहेका छौँ। ओके, ल साइन्स फ्याकल्टी पढ्ने हो भने कम्तीमा 2 जीपीए ल्याउनु पर्यो, ओभरअलमा कम्तीमा 2 जीपीए ल्याउनु पर्यो। योभन्दा बढी छ भने त राम्रै भयो, तर योभन्दा कम छ भने साइन्सका लागि चाहिँ यहाँ चाहिँ भ्यालिडिटी हुँदैन। ओके, तपाईहरुले यो कुरा बुझ्नु पर्यो। अनि साइन्स पढ्नको लागि यति क्राइटेरिया भएर मात्र हुँदैन, साइन्स र म्याथमा सी प्लस ल्याउनु पर्यो, सी प्लस हैन, सी प्लस ल्याउनु पर्यो। त्यसै गरिकन सोसल र नेपालीमा कम्तीमा पास मार्क ल्याउनु पर्यो। यो भनेको मैले अगाडि भनिहालेँ पुरानो अनुसार चाहिँ हाम्रो डी प्लस हो, अब नयाँ उसमा चाहिँ यसलाई हाम्रो डीमा राखेको छ है। पुरानो अनुसार चाहिँ हाम्रो डी प्लस पास मार्क्स थियो। सोसल र नेपालीमा चाहिँ हाम्रो के हुनु पर्यो, पास मार्क्स यति क्राइटेरिया छ भने हैन त्यो अवस्थामा चाहिँ हामी साइन्स फ्याकल्टी पढ्न पाउँछौँ। जस्तो साइन्स र म्याथमा सी प्लसभन्दा बढी छ भने त यो त राम्रै भयो, सी प्लसभन्दा तल छ भने पढ्न पाएन। ओके, त्यसै गरिकन म्यानेजमेन्ट अथवा जसलाई हामी कमर्स भन्छौँ त्यहाँ पनि हाम्रो ओभरअल 1.6 जीपीए ल्याउनै पर्यो है। त्यसै गरिकन म्याथ भन्ने सब्जेक्टमा म्याथमा चाहिँ हामीले कति ल्याउनु पर्यो भने सी ल्याउनु पर्यो है। म्याथमा चाहिँ हामीले सी ल्याउनु पर्यो, म्याथमा चाहिँ हामीले सी ल्याउनु पर्यो, म्याथमा चाहिँ हामीले सी ल्याउनु पर्यो, सी है। अनि इङ्ग्लिस, नेपाली र social, English, Nepali, social studies, साइन्समा चाहिँ कम्तीमा पास मार्क अथवा मैले अगाडि भनिहालेँ हाम्रो पुरानो अनुसार चाहिँ डी प्लस, नयाँ अनुसार चाहिँ सामान्यतः हामी यसलाई डीमा राख्छौँ, किनभने अहिले ग्रेड घटाएर हैन एउटा ग्रेड घटाएको छ नयाँ सिलेबस अनुसार। त्यो के के छ त्यो म पछि यसपछि भिडियोमा चाहिँ हालिदिनेछु। त्यसैले हामीले के बुझ्नु पर्यो भने साइन्स र म्यानेजमेन्टमा चाहिँ हाम्रो साइन्सका लागि ओभरअल 2 जीपीए कम्तीमा चाहियो, म्यानेजमेन्टका लागि कम्तीमा हामीलाई 1.6 जीपीए चाहियो। त्यसै गरिकन अब हामी नेक्स्ट उसमा चाहिँ एजुकेसनको बारेमा चाहिँ एजुकेसनका लागि हामीलाई कति चाहियो त्यो हेर्छौँ। ओके, एजुकेसन फ्याकल्टीका लागि हाम्रो चाहिन्छ, एजुकेसन फ्याकल्टीका लागि तेस्रोमा छ हाम्रो एजुकेसन फ्याकल्टी। एजुकेसन फ्याकल्टीका लागि हैन हाम्रो ओभरअल कम्तीमा 1.6 जीपीए आउनु पर्यो, जीपीए आउनु पर्यो है, कम्तीमा 1.6 जीपीए आउनु पर्यो। यो हाम्रो ओभरअल सबैमा योभन्दा बढी छ भने त राम्रै भयो, कम्तीमा चाहिँ हाम्रो यति चाहिँ आउनु पर्यो, 1.6 जीपीए आउनु पर्यो एजुकेसनलाई। अब एजुकेसनमा तपाईहरुको साइन्स एजुकेसन हुनसक्छ हैन, अरू एजुकेसन हुनसक्छ, विभिन्न एजुकेसन फ्याकल्टीहरू लिएर पढ्न चाहनुहुन्छ भने तपाईहरुका लागि चाहिँ कम्तीमा 1.6 GPA एभरेजमा चाहिँ आउनै पर्यो। ओके, त्यसै गरिकन अब विषय वाइज हेर्नुहुन्छ भने विषय वाइज हेर्दाखेरि चाहिँ हाम्रो साइन्स र म्याथमा सी आउनु पर्यो। साइन्स र म्याथमा चाहिँ हाम्रो सी आउनु पर्यो, सी आउनु पर्यो। ओके, सिजिपिए आउनु पर्यो है, आउनु पर्यो। अनि मात्र हामी पढ्न पाउँछौँ, अनि मात्र हाम्रो यसको लागि भ्यालिडिटी हुन्छ। त्यसै गरिकन साइन्स र म्याथमा ए प्लस ई आउनु ई आउनु सी आउनु पर्यो। सोसल र नेपालीमा चाहिँ, सोसल र नेपालीमा पास मार्क आउनु पर्यो। पास मार्क्स भनेको अहिलेको अनुसार चाहिँ हैन डी ग्रेड आउनु पर्यो भने पास मार्क्स आउनु पर्यो। यति छ भने तपाईहरुले एजुकेसन सजिलै पढ्न सक्नुहुन्छ। एजुकेसन पढ्नको लागि ओभरअल 1.6 GPA ल्याउनु पर्यो, योभन्दा कम छ भने पढ्न पाएन। साइन्स र म्याथमा चाहिँ हाम्रो CGPA ल्याउनु पर्यो, सी ल्याउनु पर्यो हैन, सी ल्याउनु पर्यो, CGPA ल्याउनु पर्यो। अनि त्यसै गरिकन सोसल र नेपालीमा चाहिँ कम्तीमा पास मार्क आउनु पर्यो। यति क्राइटेरिया पुरा हुन्छ भने तपाईहरु के गर्न सक्नुहुन्छ, एजुकेसन फ्याकल्टी चाहिँ पढ्न सक्नुहुन्छ। एजुकेसन फ्याकल्टीका लागि तपाईहरु भ्यालिडिटी हुनुहुन्छ। ओके, त्यसै गरिकन अब हामी जाउँ यसै गरिकन टेक्निकल कोर्सका लागि, अब तपाईहरुको टेक्निकल कोर्सहरू प्राय +2 लेभल चाहिँ हाम्रो 2 वर्षको हुन्छ भने टेक्निकल कोर्स चाहिँ हाम्रो 3 वर्ष हुन्छ। मैले अगाडिको उसमा पनि भिडियो बनाइसकेँ हैन। अब हेल्थ फ्याकल्टी होला, इन्जिनियरिङ होला अथवा अरू अरू फ्याकल्टीहरू होला हैन। ती फ्याकल्टीहरू लगभग 30 भन्दा माथि छन् ती फ्याकल्टीहरू। ती फ्याकल्टीहरू पढ्नको लागि हाम्रो एभरेजमा चाहिँ हाम्रो 1.6 GPA नै चाहिन्छ। ओभरअल कम्तीमा 1.6 GPA, 1.6 GPA ओभरअलमा हुनु पर्यो, ओभरअलमा हुनु पर्यो, ओभरअलमा हुनु पर्यो। ओके, ओभरअलमा हाम्रो कति हुनु पर्यो भन्दाखेरि ओभरअलमा चाहिँ हाम्रो 6 पोइन्ट, ओभरअलमा चाहिँ कम्तीमा 1.6 GPA हुनु पर्यो, हुनु पर्यो। त्यसै गरिकन अर्को भनेको 1.6 GPA त हुनु पर्यो हैन। अनि अरू क्राइटेरिया के छ भन्दाखेरि अरू क्राइटेरिया हाम्रो यसमा छ इङ्ग्लिस, साइन्स र म्याथमा सी आउनु पर्यो। इङ्ग्लिस, म्याथ र इङ्ग्लिस, यसै गरिकन हाम्रो इङ्ग्लिस, साइन्स र म्याथमा, इङ्ग्लिस, साइन्स र म्याथमा, इङ्ग्लिस, साइन्स र म्याथमा CGPA हुनु पर्यो। ओके, इङ्ग्लिस, म्याथ र साइन्समा चाहिँ हाम्रो CGPA हुनु पर्यो। सोसल र नेपालीमा, सोसल र नेपालीमा, सोसल र नेपालीमा पास मार्क हुनु पर्यो, पास मार्क हुनु पर्यो। ओके, यति छ भने हाम्रो टेक्निकल कोर्सका लागि पनि हाम्रो के हुन्छ, भ्यालिडिटी हुन्छ। साइन्स एजुकेसन फ्याकल्टीका लागि हामीले कम्तीमा 1.6 GPA आउनु पर्यो ओभरअलमा है। अनि त्यसै गरिकन इङ्ग्लिस, नेपाली र सोसल स्टडी, इङ्ग्लिस, नेपाली र सोसल स्टडिजमा चाहिँ हाम्रो पास मार्क आउनु पर्यो है। साइन्स र म्याथमा चाहिँ हाम्रो साइन्स र म्याथमा चाहिँ हाम्रो सी आउनु पर्यो, सी आउनु पर्यो। अनि इङ्ग्लिस, नेपाली, सोसल स्टडिजमा चाहिँ इङ्ग्लिस, नेपाली र सोसल स्टडिजमा, इङ्ग्लिस, नेपाली र सोसल स्टडिजमा यहाँनिर हाम्रो इङ्ग्लिस, नेपाली र सोसल, यहाँनिर हाम्रो इङ्ग्लिस छुट्या रहेछ है, इङ्ग्लिस, नेपाली र सोसल स्टडी। त्यसैले एजुकेसन फ्याकल्टीका लागि 1.6 जिपिए आउनु पर्यो ओभरअलमा, साइन्स र म्याथमा चाहिँ CGPA आउनु पर्यो, त्यसै गरिकन इङ्ग्लिस, सोसल र नेपालीमा चाहिँ हाम्रो पास मार्क्स आउनु पर्यो। यति क्राइटेरिया छ भने हामी एजुकेसन पढ्न सक्छौँ। ओके, यति क्राइटेरिया भएपछि हामी के पढ्न सक्छौँ? एजुकेसन पढ्न सक्छौँ। त्यसै गरिकन टेक्निकल कोर्सका लागि हामीलाई 1.6 जिपिए हुनु पर्यो कम्तीमा ओभरअल, अनि इङ्ग्लिस, साइन्स र म्याथमा चाहिँ सी आउनु पर्यो, सोसल र नेपालीमा चाहिँ कम्तीमा चाहिँ हाम्रो पास मार्क आउनु पर्यो। यति क्राइटेरिया पुरा छ भने तपाईहरू एजुकेसन पढ्न सक्नुहुन्छ। त्यसै गरिकन टेक्निकल जुनसुकै तपाईहरूको इन्ट्रेस्ट भएको विषय छ त्यहाँ चाहिँ तपाईँ दिन सक्नुहुन्छ। ओके, यसै गरिकन अब हामीले विषयगत रूपमा चाहिँ केही विषयहरू, मेजर विषयहरू लिँदाखेरि के के क्राइटेरिया पुरा गर्नुपर्छ त्यो म यहाँ लेख्न गइरहेको छु है। विषयगत कुरा गर्दाखेरि सुरुमा चाहिँ हामी मेजर इङ्ग्लिस, तपाईहरू मेजर इङ्ग्लिस लिएर पढ्न चाहनुहुन्छ है, मेजर इङ्ग्लिस लिएर पढ्न चाहनेलाई इङ्ग्लिस लिएर हुन त यो आर्टमा नै पर्छ, तर अब यो आर्टको पनि विषयगत रूपमा चाहिँ अलग अलग भए हुनाले मैले अलग बनाए हो। मेजर इङ्ग्लिस लिएर पढ्न चाहनेलाई, पढ्नलाई है, मेजर इङ्ग्लिस लिएर पढ्नलाई चाहिँ हाम्रो के हुनु पर्यो भने पढ्नलाई चाहिँ मिनिमम हाम्रो 1.6 जिपिए हुनु पर्यो है। अनि त्यसै गरिकन इङ्ग्लिस, नेपाली, सोसल, इङ्ग्लिस लिएर पढ्नलाई चाहिँ हाम्रो मेजर इङ्ग्लिस लिएर पढ्नलाई चाहिँ कम्तीमा ओभरअल एभरेजमा चाहिँ 1.6 जिपिए हुनु पर्यो, जिपिए हुनु पर्यो है, हुनु पर्यो। अनि त्यसै गरिकन इङ्ग्लिसमा चाहिँ सी हुनु पर्यो, इङ्ग्लिसमा CGPA हुनु पर्यो, CGPA हुनु पर्यो है, इङ्ग्लिसमा चाहिँ हाम्रो CGPA हुनु पर्यो। त्यसै गरिकन अरू विषयहरू छ हाम्रो, इङ्ग्लिसमा सी हुनु पर्यो। अनि त्यसै गरिकन कम्पलसरी हाम्रो नेपाली, त्यसै गरिकन हाम्रो नेपाली सोसल, नेपाली र सोसलमा चाहिँ हाम्रो पास मार्क्स हुनु पर्यो, नेपाली र सोसलमा चाहिँ हाम्रो पास मार्क हुनु पर्यो, नेपाली र सोसलमा चाहिँ हाम्रो सोसलमा पास मार्क हुनु पर्यो, पास मार्क हुनु पर्यो। अनि मात्र हामी है पास मार्क हुनु पर्यो, अनि मात्र हामी के पढ्न पाउँछौँ भन्दाखेरि क्लास 11 मा चाहिँ हामी मेजर इङ्ग्लिस लिएर पढ्नको लागि हामीलाई चाहिँ ओभरअल 1.6 या इङ्ग्लिसमा चाहिँ CGPA हुनु पर्यो, नेपाली र सोसल स्टडिजमा चाहिँ पास मार्क्स त्यो भनेको अहिलेको लागि हाम्रो डी हो, पुरानो उसमा चाहिँ हाम्रो डी प्लस हो मेजर इङ्ग्लिस लिएर पढ्नको। त्यसै गरिकन मेजर नेपाली लिएर पढ्नको लागि मेजर नेपाली, तपाईहरू मेजर नेपाली लिएर पढ्न चाहनुहुन्छ भने मेजर नेपाली लिएर पढ्नलाई, मेजर नेपाली लिएर पढ्नलाई चाहिँ कम्तीमा 1.6 जिपिए हुनु पर्यो, कम्तीमा चाहिँ हाम्रो 1.6 जिपिए हुनु पर्यो, कम्तीमा 1.6 जिपिए हुनु पर्यो है। कम्तीमा पढ्नलाई कम्तीमा पढ्नलाई चाहिँ कम्तीमा 1.6 जिपिए हुनु पर्यो ओभरअल, कम्तीमा 1.6 जिपिए ओभरअल हुनु पर्यो, ओभरअल हुनु पर्यो है, ओभरअल हुनु पर्यो भने एउटा त यो भयो क्राइटेरिया। दोस्रो नेपालीमा चाहिँ सी ल्याउनु पर्यो, नेपालीमा सी ल्याउनु पर्यो, ओके, ल्याउनु पर्यो, ल्याउनु पर्यो। नेपालीमा चाहिँ हामीले के ल्याउनु पर्यो? सी ल्याउनु पर्यो। त्यसै गरिकन अरू हामीले इङ्ग्लिस र सोसलमा चाहिँ पास मार्क्स हुनु पर्यो। इङ्ग्लिस र सोसलमा पास मार्क हुनु पर्यो, पास मार्क हुनु पर्यो है, पास मार्क हुनु पर्यो। यो भने चाहिँ पुरानो उसमा चाहिँ डी प्लस हो, अहिलेको उसमा चाहिँ डी हो। त्यसैले मेजर इङ्ग्लिस पढ्नको लागि चाहिँ हाम्रो इङ्ग्लिसमा सी र नेपाली र सोसलमा चाहिँ पास मार्क हुनु पर्यो। मेजर नेपाली लिनुको लागि नेपालीमा चाहिँ कम्तीमा चाहिँ 1.6 जिपिए ओभरअल, नेपालीमा चाहिँ सी ल्याउनु पर्यो, सिजिपिए है, यहाँनिर छुट्या रहेछ, सिजिपिए ल्याउनु पर्यो। इङ्ग्लिस र सोसलमा चाहिँ हाम्रो पास मार्क्स हुनु पर्यो। ओके, त्यसै गरिकन अब हाम्रो mass communication, hotel management, travel and टुरिज्मको लागि मास कम्युनिकेसन, यसै गरिकन है मास कम्युनिकेसन लिनु पर्यो। यसै गरिकन अब हाम्रो mass communication, hotel management, hotel management, mass communication, hotel management, travel and tourism, पढ्नका लागि कति चाहियो भन्दाखेरि पढ्नका लागि कम्तीमा 1.6 ओभरअल 1.6 जिपिए चाहियो पढ्नका लागि। कम्तीमा ओभरअलमा 1.6 जिपिए ल्याउनु पर्यो, जिपिए चाहियो है, ओभरअलमा चाहिँ हाम्रो यो चाहियो। त्यसै गरिकन इङ्ग्लिसमा चाहिँ हामीलाई सी चाहियो, इङ्ग्लिसमा चाहिँ हामीलाई इङ्ग्लिसमा कम्तीमा सिजिपिए चाहियो, सिजिपिए चाहियो, योभन्दा बढी भए त राम्रै छ। त्यसै गरिकन तपाईँहरूको अनि त्यसै गरिकन इङ्ग्लिसमा चाहिँ अब नेपाली म्याथ सोसलमा, नेपाली म्याथ र सोसलमा, म्याथ र सोसलमा चाहिँ तपाईँहरूको नेपाली म्याथ र सोसलमा चाहिँ पास मार्क्स ल्याउनु पर्यो, पास मार्क हुनु पर्यो है, पास मार्क हुनु पर्यो भने अब तपाईँहरू यसको लागि तपाईँहरू एक योग्य हुनुहुन्छ है। त्यसै गरिकन आर्ट ह्युमेनिटिज सोसल साइन्सका लागि आर्ट ह्युमेनिटिज, त्यसै गरिकन आर्ट भयो हैन, ह्युमेनिटिज भयो, ह्युमेनिटिज भयो, ह्युमेनिटिज भयो। सोसल साइन्सका लागि सोसल साइन्सतिर जाने हो भने कम्तीमा ओभरअल 1.6 जिपिए ल्याउनु पर्यो, 1.6 जिपिए चाहियो है। अनि त्यसै गरिकन सोसल स्टडिजमा चाहिँ सी चाहियो, नेपाली इङ्ग्लिसमा चाहिँ पास मार्क हुनु पर्यो। सोसल स्टडिजमा चाहिँ सी जिपिए चाहियो है। अनि नेपाली र इङ्ग्लिसमा, नेपाली र इङ्ग्लिसमा, नेपाली र इङ्ग्लिसमा पास मार्क है। अब पास मार्क ल्याउनु पर्यो। यसरी मैले यो विभिन्न फ्याकल्टी वाइज लेखेँ। आशा छ तपाईहरुलाई यसरी फ्याकल्टी वाइज मैले लेखिदिँदाखेरि भोलि विषय सेलेक्सन गर्दाखेरि तपाईहरुले आफ्नो फर्दर स्टडी गर्दाखेरि तपाईहरुलाई विषय सेलेक्सन गर्न सजिलो हुनेछ, विषय सेलेक्सन गर्न सजिलो हुनेछ। ओके, अब यहाँ चाहिँ मैले धेरैजसो उसमा चाहिँ पास मार्क लेखेका छौँ।
त्यो पास मार्क्स भने हुन त म भन्दै गएको छु, पुरानो उसमा चाहिँ डी प्लस उ गरेको छ, नयाँ उसमा चाहिँ हाम्रो डी प्लस र डीलाई चाहिँ एउटै उ गरेर डीमा चाहिँ उ गरेको छ 35 देखि 39 भन्ने। त्यसैले यसमा चाहिँ कन्फ्युज नहुनु होला तपाईँ। र ओके, अहिले हाम्रो जिपी।